पातलो।
पातलो पातलो तर मामु, हाम्रो फ्यामिलीले मात्रै सफा गर्ने, अर्काको फ्यामिलीले गर्नै हुँदैन।
तलबाट हात छिलायो अनि टक्क यसरी यसरी तान्ने हो। यहाँ तलबाट हात छिरायो कि अनि यसरी निकालेर यसरी तान्ने। Hello everyone, good morning, welcome back to my channel new day new vlog साथ आज पनि आइसकेको छु मन्जना राई। तपाईँहरू सन्चै हुनुहुन्छ होला भने आजको साथ आज पनि म मेरो डोला डोलीहरू सँगसँगै तपाईँहरूको सामु आइसकेको छु। साथीहरू हेर्दै हुनुहुन्छ होला मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यो पनि ब्याक सब्सक्राइब पनि छ तपाईँहरूलाई। मेरो तपाईँबाट सपोर्ट रह्यो भने चाहिँ ब्याक सपोर्ट आउनेछ, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट छोडेर जानुहोला साथीहरू भन्दै आज चाहिँ म तपाईँहरूलाई यसो घरको यसो गोडमेल गरेकोहरू देखाउनेछु। मेरो भिडियो फुल हेरेर सपोर्ट गर्नुहोला गाइजहरू। ओके, मेरो छोरा पनि, मेरो छोराले के लिएर आयो काम गर्नु?
भाइ पनि गर्छ काम।
काम गर्छ मेरो छोराले।
आइया।
लु गोड गोड छोरा गोड
यहाँ को छिटो छ? को ठुलो छ? म यतिर।
छिटो गोड्नु है छोरा, हाम्रो घर गोड्नुपर्छ ल, बाहिरमा चाहिँ गर्ने हो घर। आऊ छोरा उता।
हामीलाई त के हो? तिमीले गर।
जङ्गलै जङ्गल भएछ, मामु छोरा घर गोड्ने ल भाइ।
ए म पनि लड्ने।
हस् भाइ,
म पनि लड्ने।
ओके छोरा।
म पनि लड्ने मामु।
अनि गर न त नि, तिमीलाई कसले रोकिया छ र?
मामु, म यो सोफा लड्छु ल। ल मामु।
पातलै पातलो कत्रो गोड्दैछन्।
पातलो पातलो लड्दै। कसको बज्यो हो? मामुको नि अन्जना। अघिदेखि हिजोदेखि भन्दैछु नि मामु। नि मामु। भाइ चिसोमा बस्यो। चिसोमा बस्यो। भाइ चिसोमा।
हाम्रो त घर सफा गर्ने कार्यक्रम भइरहेछ साथीहरू, देख्न सक्नुहुनेछ मेरो छोराछोरीहरूसँग हामी चाहिँ घर गोड्दैछौँ है। कत्रो खनेको छोरा, आमामामा हेर, बढाल्नु गोड्नु ओर्नु सबै गर्नु पऱ्यो नि त नि।
मामु नयाँ घर बनाउनु पर्छ नि त। कहाँ? यहाँ अब फ्रीमा पर्दा मामु।
पातलो खोज्दैन नि,
यहाँ बनाउनु हुने कि यहाँ बनाउनु हुने? जा भाम हेर न त नि मामु। मलाई त सामान हुन्छ थाहा छैन।
छिटो गोडै छिटो गोडै,
जम्मै हाल्नु मन लाग्छ।
पातलो गर्छु नि पातलो।
पातलो पातलो तर मामु, हाम्रो फ्यामिलीले मात्रै सफा गर्ने, अर्काको फ्यामिलीले गर्नै हुँदैन।
अनि आफ्नो घर आफै सफा गर्नु पऱ्यो नि होइन, अरूले चाहिँ कसले गर्छ?
हजुर।
छिटो खन्नुहोस्, सफा गर्नुहोस् छोरा, सफा गर्नुहोस्, सफा गर्नुहोस् छोरा।
कत्रो खनेको कसले? सुमाङले। अन्त खानुवाले चाहिँ के राख्यो?
मेरो छोराछोरीसँग हेर्नु न, मेरो चाहिँ यस्तै बिच चाहिँ रमाइलो पनि हुन्छ, घरि रिस पनि उठाउँछ घरिघरि के हो। अनि यसरी काम पनि गर्नु सिकिहाल्छ नि त, मेरो छोरा पनि काम गरिहाल्छ साथीहरू। मेरो चाहिँ यस्तै यस्तै छ है। अब घर सफा गरेको नि, अब दसैँ पनि आउनु आँट्यो भन्दा पनि कस्तो पानीले ल्याएर हो नि, कस्तो गाह्रो, घरमा हिँड्नै गाह्रो के, नानीहरू लडेको लडेको। मेरो छोरा घर वरिपरि कुदेको कुदेको गर्छ, त्यही भएर म चाहिँ साथीहरू घर कोरकार गर्छु, फेरि उस्तै हुन्छ कि ल्याउ पलाइहाल्छ, झार पलाइहाल्छ। हेर्नु न कस्तो हुन्छ भने नि, ए सबैको यस्तै हो बर्खा मासमा त साथीहरू हुन चाहिँ। अब तैपनि अलिअलि त बनाउनु पऱ्यो नि, नानी हिँड्नलाई सजिलो हुन्छ, आफै पनि कहिले कहिले पल्टाङ पुल्टाङ लडिहालिन्छ नि त। अनि त्यही भएर सफा गरेको साथीहरू। मेरो चाहिँ हेर्न सक्नुहुनेछ, मेरो छोरी उसको भाइ साथी सबैजना भएर हामी चाहिँ यहाँ सफा गर्दैछौँ है त। घाम एकदम लाग्दै थियो कि।
त्यही भएर हेर्नु न, यहाँ मेरो यो सिमेन्टमा त झन् कस्तो लेउ पलाएर हेर्नु न, त्यत्तिकै त उफ उफ भन्दै म चाहिँ कोर्दैछु। यो गर्मीमा के हेर्नु, यो ल्याउ त त्यत्तिकै उकेर जान्छ, अनि पानी परेपछि नि आफै ल्याउ पल्छ। यहीँ पहिला म लडेर कस्तो खुट्टा भाँचेको हुने नि साथीहरू। पोहोर मान्छेको काल चाहिँ नि टाढो खोज्नु जानु पर्दैन भन्छ, घरमै काल आयो भने चाहिँ मर्छ भन्छ कि। म चाहिँ मेरो अरू ठाउँ नै केही गरेको भए मर्थ्यो होला कि, तर यहाँ हेर्नु यतिमै लडेर मेरो खुट्टा भाँचेको यही एरिया हो क्या साथी हो। यो चाहिँ मलाई खुब डर लाग्छ, त्यही भएर कोरेको नि। यो भएर कस्तो भइरहेछ भने नि लेउ पलाएर साथी हो, देख्न सक्नुहुनेछ। यस्तो छ है मेरो कार्य चाहिँ साथीहरू। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अब आज घाम लाग्यो भोलि पानी पर्छ, आज घाम लाग्यो भोलि पानी पर्छ हो, त्यस्तै छ हाम्रोमा चाहिँ। त्यही भएर घरिघरि त मजै आउँछ, घरि पानी घरि घामै, त्यस्तो गर्मी पनि छैन, राम्रै छ साथीहरू। यो एरियामा यो हेर्नु, यो नाली मेरो ठ्याक्कै यी खुट्टा प्यार्लक्क पल्टेर लडेको के पोहोर मेरो खुट्टा भाँचेर कस्तो बिजोग भएको थियो भने नि साथीहरू, म त्यो नाली देख्नै डर लाग्छ, रिस पनि उठ्छ। यहीँ मैले टेकेर खुट्टा पर्लक्क पल्टेर पहिला खुट्टा भाँचेर पोहोर खुट्टा भाँचेर 3 महिना थलो परेको है साथीहरू। कस्तो गाह्रो भएको थियो, सानो थियो नानी, मलाई त कस्तो गाह्रो भएको थियो। अब भने साथीहरू मेरो खाजा खाने टाइम भइसक्यो। मैले चाहिँ आज यस्तै खाजा खाने निर्णय गरेर साथीहरू चिया पनि पकाइसकेँ। अब हामी खाजासाजा खानेछौँ। नानीहरूलाई चाहिँ अरू नै ओट्सहरू पकाइदिइसकेँ। चाहिँ हामी ठुलालाई है साथीहरू, काम छैन, अब खासै भोक पनि लाग्दैन, त्यही भएर अब यस्तै यस्तै हाम्रो आजको खाजा खाएँ ल साथीहरू। खाजा हजुरहरूले खाइसक्नुभयो होला। म चाहिँ चिया बिस्कुट मुरा भुजा खान थालेँ है त। अरूहरू चाहिँ खाइसकेको र जाइसक्नुभयो साथीहरू। म चाहिँ यहाँ एक्लै खाजा खाँदै बस्दैछु है त साथीहरू। अनि अरूहरू भिडियो गर्नु खासै मान्नुहुन्न नि त, त्यही भएर म चाहिँ एक्लै मुकबाङ गर्दै हान्दै बस्दैछु साथीहरू। मेरो चाहिँ यस्तै छ दिनचर्याहरू, पुरा गर्मी के, घरि छिनछिनमा गर्मी घरि पानी, कस्तो छ भने नि यस्तै छ है गाइजहरू। मेरो चाहिँ तपाईँहरू चाहिँ कस्तो बित्दैछ नि हेरेर सपोर्ट गरिदिनु होला, म पनि सपोर्ट गर्नेछु है त गाइजहरू। रात पऱ्यो साथी हो, साँझको मेरो ड्युटी भनेको पात टिप्ने हो। अब भने म पात टिप्छु ल। यतै यसरी पात टिप्नुपर्छ साथी हो। तलबाट हात छिलायो अनि टक्क यसरी यसरी तान्ने हो। यहाँ तलबाट हात छिरायो कि अनि यसरी निकालेर यसरी तान्ने हो। अन्त दामी पात तानिन्छ क्या साथी हो। हामी चाहिँ यसरी टिप्छौँ मचानमुनिबाट यसरी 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 तान्ने। यसरी टिप्नुपर्छ साथी हो। ए झ्याप झ्याप आउँछ यसरी। यसरी पात टिप्नुपर्छ साथी हो। मेरो पात चाहिँ खासै छैन छनु चाहिँ, तर यसरी नै टिप्ने साथी, यसरी तलबाट हात लाग्यो टक्क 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 यसरी। आमामा झनै लड्यो। मेरो चाहिँ आजको ड्युटी यस्तै हो साथी, मेरो चाहिँ यसरी छ्या पानी चाहिँ। ल त गाइजहरू, पात टिप्दा टिप्दै रात पऱ्यो। अब मेरो यति नै है साथीहरू, मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएको thank you so much everyone. New day new vlog लिएर आउने नै छु। टाटा बाई बाई है त गाइजहरू।